कुखुरा बगाउँछ भने हाँस पाल्न थाल न अब।
वक्त आप ऐसे हमें ना दीजिए, वक्त आप ऐसे हमें ना दीजिए कि वो हमें भीख लगे।
पैसा पुगेन के, पैसा पुगेन।
नेपालको सूचना विदेशीलाई दिने, गिरिबन्धु टी स्टेटको 70 बिघा सरकारी जग्गा बेच्ने, रातो राहदानी दुरुपयोग गर्ने, चुरे दोहन गर्ने, किसानलाई दुधको रकम भुक्तानी नदिने, टिकापुरको सरकारी जग्गा 30 बिघा आफ्नो नाउँमा दर्ता गराउने, गोकर्ण रिसोर्टको जग्गामा रजाइँ गर्ने, तेरामस काण्ड एनसेल काण्ड मचाउनेलाई कारवाही गर्न संसदीय छानबिन समिति किन गठन हुँदैन?
यो संसदमा सूचना बेच्ने मान्छे छ, एसेट छ। त्यो भाषण तयार गर्ने बेलामा यसो सुन्ने साथीहरूले, मान्यज्यू तपाईँ टेलिभिजनको प्रस्तुता होइन, अब गएर ठ्याकठ्याक भनेर मात्र हुन्न, अब त त्यहाँ गएर बोलिसकेपछि त जिम्मा लिनुपर्छ, भोलि गएर जवाफ दिनुपर्छ। र गृहमन्त्रीले जसले जिम्मा पाएको छ उसले त सदनमा सूचना बेच्ने मान्छे छ भने त त्यो त देशद्रोही हो, त्यसलाई त सदनबाट निकाल्ने मात्र होइन, त्यसलाई त गिरफ्तार गर्नुपर्छ, देशद्रोहको मुद्दा लाउनुपर्छ, थुन्नुपर्छ। यति सिकाउने मान्छे पनि भएनछ। तर गृहमन्त्री बरालिनु भयो भनेर अब हामी बरालिनुहुन्न, हामी त हिसाब किताब लिनै पर्छ। यो हिसाब किताब फेरि अब गृहमन्त्रीसँग लिएर पनि धेरै ठुलो अर्थ पनि भएन, हिसाब किताब त अब प्रधानमन्त्रीसँग लिने हो। सम्माननीय सभामुख महोदय, यो व्यक्तिगत कुरा होइन, हेर्नुहोस्, व्यक्तिगत कुरा धेरै गर्नु पनि छैन।
म एउटा गाउँमा खुल्ला दिशा मुक्त क्षेत्र उद्घाटन गर्नु गएको थिएँ। त्यो उद्घाटन गर्ने दिनै चर्पी भरिएको थियो सभामुख महोदय। मैले एकजना आमालाई सोधेँ, आमा आज किन यो चर्पी उद्घाटन गर्ने दिन भरिएको हो भन्दा आमाले भन्नुभयो, 2 घन्टा पानी लिनु जानु, 2 घन्टा आउनु, 2 घन्टा लाइन लाग्दाखेरि 6 घन्टा लगाएर लिएको पानी भान्सामा राखौँ कि चर्पीमा। मलाई त्यतिखेर घनाने जस्तै मेरो दिमाग भएको थियो।
तँ पनि फलानामा परेछस्, तँ पनि ढिस्कना परेछस्, तँ पनि परेछस् भनेर र चाहिँ आफ्नो कर्तुतलाई जोगाउने, त्यहाँबाट उम्काउने।
बाहिर एउटा चटकैले जस्तो रत्नपार्कको त्यहाँभित्र बेचेर औषधि बेचेको जस्तो बाहिर बोल्न पाइयो होला, तैपनि सांसदले नबोले हुन्थ्यो भन्ने हो।
तथ्य दुधको दुध पानीको पानी यो समितिले चाहिँ दोषीलाई ठगहरूलाई नेपाली जनताले देख्ने गरी कारबाही गरोस्।
मान्य सदस्य, समय सकिएको जानकारी।
टिभी होस् कि छवि होस् कि रवि होस् कि कवि होस्, उसलाई पनि बोलाउँछ, बकाइदा बोलाउँछ, छानबिन गर्छ, बयान लिन्छ। र सबैभन्दा राम्रो कुरा यसले अन्तिममा भन्छ, कानुन बमोजिम कारवाहीको सिफारिस गर्छ।
मेरो आँखाले नै देखेको कुरा हो। 4,50,000 आयो भने 1% तिर्नुपर्छ, 1 लाख थपियो भने 10%, 2 लाख थपियो भने 20%, 12,50,000 आयो भने 30%, त्योभन्दा बढी गयो भने 36%। यसरी कहाँ हुन्छ सभामुख महोदय? यहाँ त बढेपछि, यहाँ आय बढेपछि कर बढ्छ, कर बढेपछि मान्छेले कर छलीतिर लाग्ने गर्छ। विभिन्न फर्महरू धेरैभन्दा धेरै खोलेर 1%मा तिर्नको निम्ति बल गर्ने गर्छ। अडिट जान्छ, त्यहाँ भ्रष्टाचार हुन्छ। भ्रष्टाचारको सबभन्दा ठुलो ढोका अडिट छ सभामुख महोदय।
सम्मानीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। आर्थिक वर्ष 2081-82 को बजेट मन्तव्य वक्तव्य सुने पश्चात केही विश्लेषणहरू गर्दै गर्दा पहिले त हामी सोच्दै थियौँ कि हामी राजनीतिमा आएपछि र सत्ता पक्षको नाताले, हैसियतले र हिसाबले यो हाम्रो लागि पहिलो बजेट हो र त्यो अनुभव हामीले गऱ्यौँ। र त्यो बजेटमा इन्भल्भ हुँदै गर्दाखेरि, संलग्न हुँदै गर्दाखेरि केही सुधारको पक्षहरू सैद्धान्तिक रूपमा हामीले देखेको छौँ। जस्तै हामीलाई चैत्र 24 सम्म हामीले दिनुपर्ने योजना आयोजना सबै माग्दै गर्दा यो सबै मन्त्रालयहरूले एकअर्का बिचको कोअर्डिनेसन, त्यो समन्वय नगरेर बजेट आएको हो कि जस्तो देखिन्छ। म यो बजेटको बारेमा यहाँ बोल्दै गर्दाखेरि सत्ता पक्षको एउटा सांसद मात्र होइन, प्रतिनिधि सभा सदस्य र जनप्रतिनिधिको रूपमा बोल्न चाहन्छु, किनकि मैले सबै चिज ठिक छ भनेर यो सरकार र अर्थमन्त्रीज्यूलाई पनि सहयोग पुग्दैन। यसमा एउटा कोअर्डिनेसनको कमी आउँछ जुन आगामी वर्षमा हामीले त्यो सुधार गर्नुपर्ने देखिन्छ। 51 दिन लगभग डेटा इन्ट्रीको समय हुन्छ, तर 51 दिनमा अन्त्यको 51 घन्टामा मात्र सबै समापन गरेको हो कि जस्तो देखिन्छ। त्यसैले गर्दा यसलाई समन्वय, अब यसमा हेर्दै गर्दा हामीले परराष्ट्र मन्त्रालयको वा यता वन वातावरण मन्त्रालयको र पर्यटन मन्त्रालयको सबै कार्यक्रमहरू नै कन्ट्राडिक्ट देखिन्छ कतै कतै, त्यसैले त्यो समन्वयमा सुधार गर्नुपर्ने देखिन्छ। मैले यस्तो यो बजेटको बारेमा स्वट एनालाइसिस एउटा आफूले बनाएको छु, जसमा यसको सबल पक्ष, सबैभन्दा पहिलो त राजनीतिक र सैद्धान्तिक रूपमा सबल पक्ष के रहेको छ भने विभिन्न पक्षहरूले हल्ला फैलाउँदै गरेको थियो कि अध्यादेश र मार्शल लगाएर बजेट आउन सक्छ भनेर। यो बजेट एउटा संसदीय प्रणाली र अभ्यासको नियमित प्रक्रियाको रूपमा आयो, त्यही माध्यमले आयो, त्यसलाई पनि हामीले सकारात्मक रूपमा लिनुपर्छ। अर्को कुरा, विगतको सरकारले झै वा गत सरकारले पनि गत बजेटहरूभन्दा एकदमै ठुलो त्यसको भल्युम बढाएर र मैले धेरै ठुलो रकम लिएर आएँ भनेर एउटा पपुलिस्ट प्याकेज लिएर आउने यो बजेटले त्यो नियमित अभ्यास गरेन। व्यावहारिक रूपमा जति हुनुपर्ने हो त्यति मात्र बढायो। तर यसको केही कमजोर पक्षहरू पनि छ। स्वट एनालाइसिसमा हेर्दै गर्दाखेरि एउटा अमेरिकन फिलोसफर जन म्याक्सवेलले भन्नुहुन्छ कि एउटा कुनै पहाडको फेदमा एउटा दम्पति बस्नुहुन्थ्यो, कुखुरा बगाएर लान्थ्यो र फेरि कुखुरा पाल्थे, फेरि बगाएर लान्थ्यो। श्रीमतीले श्रीमानलाई सोध्यो कि तिम्रो समस्या के हो, तिम्रो समस्या त्यो भेल हो कि त्यो कुखुरा हो कि त्यो पहाड हो, के हो भन्दै गर्दा हामीले त्यो कुरा मात्र सुधार्न सक्छौँ जुन कुरा हाम्रो नियन्त्रणमा हुन्छ। अनि श्रीमतीले श्रीमानलाई भन्छ, तिमी पहाड बदल्न सक्दैनौ, तिमी भेल नियन्त्रण गर्न सक्दैनौ, तर कुखुरा बगाउँछ भने हाँस पाल्न थाल न अब भनेर। यो बजेट पढ्दै गर्दाखेरि हामीले त्यो बगाउँदै गरेको कुखुरा फेरि फेरि पाल्दैछौँ कि भन्ने पनि देखिन्छ। त्यसैले त्यसलाई हाम्रो व्यतीत भइरहने व्यवहारिक खर्चहरूलाई हामीले केही नियन्त्रण गर्न सकिन्थ्यो, त्यसमा गरिराखेको छैनौँ। इन्स्टिट्युसनल क्यापेसिटीमा राज्य संयन्त्रको संस्थागत क्षमता अभिवृद्धिको लागि आवश्यक बजेटहरूको जति व्यवहारिक आवश्यकता छ त्यसमा खर्च नछुट्याइएको हो कि भन्ने पनि देखिन्छ। हाम्रो ब्युरोक्रेटिक जुन च्यानल छ, स्ट्रेन्थ पुगिराखेको छैन। हाम्रो राजनीतिक परिवर्तनले जति लक्ष्यहरू निर्धारण गर्दै गयो त्यो हाम्रो इन्स्टिट्युसनल क्यापेसिटीले डेलिभर गर्न नसकिरहेको अवस्थामा त्यसमा चाहिने इन्स्टिट्युसनल क्यापेसिटी इन्हान्समेन्टको लागि त्यो बजेट छुट्याइएको देखिँदैन। त्यसैले गर्दाखेरि यो हाम्रो ग्रोथहरू दुईटा किसिमको हुन्छ नि, एउटा ग्रोथ ओरिएन्टेड नै हुन्छ, अर्को सर्भाइभल ओरिएन्टेड हुन्छ। त्यसैले हामी धेरै सर्भाइभल ओरिएन्टेड बजेटहरूमा इङ्गेज भइराखेको छौँ कि भन्ने हुन्छ। अपर्च्युनिटी हेर्दै गर्दाखेरि क्विकली स्टार्टअप, IT, tourism र यो स्ट्राटेजिक सेक्टरहरू तपाईँले सातवटा प्रदेशलाई सातवटा रणनीतिक योजना अन्तर्गत राखेर गर्नुभएको त्यो कुराहरू चाहिँ राम्रो देखिन्छ। अर्को अन्त्यमा स्थानीय बजारमा रहेको स्रोत सरकारले आन्तरिक ऋणको रूपमा जुन उठाउने र गत वर्षभन्दा पनि धेरै बढाएर उठाउने जुन लक्ष्य राखेको छ त्यसको इफेक्ट सेयर मार्केटमा देखिन थालिसक्यो। त्यसलाई हामीले पुनर्विचार गर्नुपर्ने देखिन्छ, अन्यथा त्यसले निजी क्षेत्रको निराशता ल्याउन सक्छ। र अन्त्यमा यो जुन स्पन्ज र ब्लेड आइरममा पटक पटक सरकारले एक्सपेरिमेन्ट जुन गरिरहेछ प्रयोगशाला, त्यसले यसपालि मात्र 37 अर्बको लगानी जोखिममा पारेको छ। यसमा पनि पुनर्विचार गरियोस् र भविष्यमा यस्तो एक्सपेरिमेन्टहरू नगरियोस्। धन्यवाद।
माननीय गोकुल प्रसाद बास्कोटा, समय 15 मिनेट, त्यसपछि माननीय सुदन किराँती।
सभामुख महोदय, समयका लागि धन्यवाद। मन्त्रीज्यूहरू हुनुहुन्छ, अर्थमन्त्रीज्यू कहाँ पुग्छ होला भन्ने विश्वास गर्छु। आज पहिलो दिन नै उहाँको अनुपस्थिति त्यति मिठो त लागेन, तैपनि राष्ट्रिय सभामा हुनुहुन्छ भने ठिक छ, म बुझ्छु यति कुरा, मन्त्रीज्यूहरू भएपछि सरकारको उपस्थिति मानिन्छ। 80-81को बजेट वक्तव्य जुन आएको छ नेपाल सरकारको तर्फबाट, त्यसका विषयमा हाम्रो दलको तर्फबाट माननीय विष्णु पौडेल पूर्व अर्थमन्त्रीज्यूले धेरै कुरा राख्नुभएको छ, तथ्याङ्कहरू सहित सुझावहरू पनि राख्नुभएको छ, त्यसप्रति म समर्थन जनाउँछु। र सुरुमै यो बजेट सम्बन्धी जुन वक्तव्य छ त्यसको म समर्थन गर्छु। दुखेसो चाहिँ के छ भने सरकारको प्रमुख घटक मेन पिल्लरसित खासै सल्लाह सुझाव गरेको बुझिएन, पाइएन। अरू क्षेत्रहरूसित चाहिँ के भयो त्यो पनि थाहा भएन। यो राम्रै छ, सन्तुलितै छ। मैले अर्थशास्त्रीहरूको, अर्थविदहरूको पनि कुरा सुनिएको छ, विविध खालके टिप्पणी छन्, तर समग्रमा यो सन्तुलित जस्तै छ। तर यसलाई अझै राम्रो बनाउनका निम्ति चाहिँ थप छलफल गरे भए हुन्थ्यो। अब अर्थमन्त्रीज्यूको समय भएन कि वा ध्यान पुगेन, नियतै त्यस्तो भनेर चाहिँ म शङ्का गर्दिनँ। अब गणतन्त्र पछिको आर्थिक, भौतिक, सामाजिक, मानवीय विकासको प्रगतिको चर्चा यसपल्ट गर्नुभएको छ। यो राम्रो छ, एउटा नयाँ प्रयास जस्तो पनि लागेको छ। तर यसमा मन चाहिँ अलिकति साँघुरो बनाउनु भएको छ। हुनु के पर्थ्यो भने त्यस अवधिको, यो 15 वर्ष 16 वर्षको अवधिको पिरियडमा भएको समग्र प्रगतिका सूचाङ्कहरूको विश्लेषण गरिरहँदा वार्षिक प्रगतिको सूचाङ्क पनि राखिदिएको भए राम्रो हुन्थ्यो। गणतन्त्रले राम्रै गरेको छ, त्यसलाई चिर्ने जुन प्रयास गर्नुभएको छ गणतन्त्रमाथि प्रश्न उठाउनेहरूलाई, त्यसको जवाफको म प्रशंसा गर्न चाहन्छु। तर अलिकति के छ भने अपनत्व लिने कुरामा कन्जुस्याइँ जस्तो देखियो र जस दिने कुरामा पनि त्यस्तो देखियो। यो अल्मलिनु पर्ने कुरा थिएन। नेकपाकै सरकार, केपी ओलीकै सरकार भएको सन्दर्भमा अहिलेको अर्थमन्त्रीज्यू आफै पनि मन्त्री हुनुहुन्थ्यो त्यो क्याबिनेटमा। 74 पछि 78 सम्मको, 79 सम्मको, 78 सम्मको अनेक चिजमा, शिक्षामा, स्वास्थ्यमा, भौतिक पूर्वाधारमा, आर्थिक वृद्धि दरमा, पुनर्निर्माणमा, विद्युतीकरणमा, सबै क्षेत्रहरूमा कुन स्तरको प्रगति भयो त्यो असाधारण छ। तथ्यहरूले त्यही बताउँछ। त्यो चाहिँ लिएर आइदिनु भएको भए राम्रो हुन्थ्यो। रेलवेदेखि सबै कुराहरूमा त्यो देखिन्छ, पर्यटनमा पनि त्यो देखिन्छ। अलिकति ओझेलमा पर्यो कि भन्ने लाग्छ। अब अर्कोपल्ट ध्यान दिनु होला, यो पल्ट त आइहाल्यो, किनभने म त्यो पनि सुझाव दिन चाहन्छु। मन्त्रालयगत विनियोजनमा केही प्रश्न उठेका छन् कि अलिकति सन्तुलन गर्नुपर्ने देखिन्छ, एकापट्टि अलिकति ढल्केको जस्तो, अन्यत्र अलिकति कमजोर जस्तो। त्यो भौतिक पूर्वाधार मन्त्रालयमा हेर्दा पनि देखिन्छ। र हामीले यो बिर्सिनु हुँदैन, प्राविधिक धारको शिक्षालाई मानव संसाधनको विकास र सक्षम जनशक्ति निर्माण गर्ने मुख्य समृद्धिको पनि मुख्य आधारशिलाको रूपमा अगाडि बढाउने उद्देश्यका साथ सुरु गरिएको प्राविधिक धारको शिक्षाको जुन कुरा थियो, त्यसमा पनि अलिकति बजेटको प्रतिशत बढेको जस्तो देखिँदैन। कृषिमा पनि समग्रमा 4% जस्तो मात्रै छ र रासायनिक मलको अनुदानको कुरालाई घटाउने हो भने त्यसमा उत्पादन र उत्पादकत्व वृद्धिको कुरालाई बजेटले प्रक्षेपण गरेका कार्यक्रमहरू राम्रा छन्। कृषिमा लगानी दशकको रूपमा नै अर्थमन्त्रीले जुन एउटा फोकस गर्नुभएको छ त्यो निकै राम्रो छ, तर फोकस अनुरूपको नीति कार्यक्रम र नीति कार्यक्रम अनुरूपको बजेट वक्तव्य र त्यसअनुसारको बजेट व्यवस्थापनको कुरामा अलिकति कमी देखिन्छ। यो अलिकति सोच राम्रो हुँदाहुँदै पनि ध्यान चाहिँ अलिकति नपुगेकै जस्तो देखिन्छ। सुधार्न सकिन्छ भने यसलाई सुधारौँ, त्यो पछि पनि सुधार्न सकिन्छ। रणनीतिक सडकहरूमा धेरै योजनाहरू ल्याउनु भएको छ, तर एउटा हामी अभिशप्त जस्तो के भयौँ भने नयाँ योजनाहरूभन्दा पनि अगाडि सारिएका योजनाहरूको आवश्यकता, औचित्य पुष्टि भयो कि भएन, त्यसको समीक्षा, त्यसले दिनुपर्ने लाभका क्षेत्रहरूलाई दिएको लाभको विश्लेषण पछि योजनाहरू घटाउने, थप्ने वा बन्द गर्ने निष्कर्षमा हामी पुग्नुपर्ने हो। तर त्यतातिर नभएर अलिकति तिनलाई कन्टिन्यू जस्तो राखेर तर पर्याप्त बजेटको बन्दोबस्त नहुन सक्ने सम्भावना पनि देखिया छ। एउटा अर्को पनि कुरा छ, एकदमै ध्यान दिनुपर्ने विषय उठान भएको छ, निकै राम्रो मेहनत पनि अर्थमन्त्रीज्यूले गर्नुभएको छ, एकदमै छोटो पनि क्या, अल्छी नलाग्ने खालको, हाई नकारिनु पर्ने खालको ल्याउनु भयो, त्यसका लागि पनि धन्यवाद छ। तर नेपालको परराष्ट्र नीति र नेपाल अन्तर्राष्ट्रिय क्षेत्रमा सुनिने, देखिने र नेतृत्व गर्ने क्षेत्र चाहिँ कुन हो त? त्यो भनेको जलवायु परिवर्तनको क्षेत्र हो। हामीले बिर्सिनु हुँदैन, हिमालय रेन्जले मानव सभ्यताको मात्रै होइन, मानव जीवन र मानव अस्तित्वसित पनि सम्बन्ध राख्दछ। त्यसलाई नेतृत्व गर्ने सन्दर्भमा पहिले अगाडि बढाएको सगरमाथा संवादको प्रसङ्ग हट्नु चाहिँ त्यो कार्यक्रम, त्यसको उद्देश्य बेठिक थियो र त्यसलाई सगरमाथा दिवस विशेष रूपमा मनाउने मात्रै भनेर आउने कुरा चाहिँ अलिकति भएन, किनभने यसले हाम्रो सांस्कृतिक समृद्धि, कूटनीतिक विस्तार, क्षेत्रको विस्तार र आर्थिक रूपमा हामीले उनीहरूसितको सम्बन्ध स्थापना गरेर परिचालनको कुरा गर्नुपर्ने हो। त्यसमा अलिकति सोचौँ कि भन्ने लाग्छ। अब आयात निरुत्साहित गर्ने कुरा र स्वाधीन र आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने कुराको निम्ति हाम्रा क्षेत्रहरूको पहिचान ठिकै गर्नुभएको छ, सेक्टरहरूको। तर चरणहरू, आर्थिक सुधारका चरणहरूको लक्ष्य चाहिँ अब बन्दै गरेको 16औं पञ्चवर्षीय योजनासित मेल खान्छ कि खाँदैन र हामीले भन्दै आएको सुखी नेपाली समृद्ध नेपाल निर्माण र एउटा समुन्नत समाजवाद निर्माणको आधारशिला तयार गर्नका निम्ति अगाडि बढ्ने खालका छ कि छैनन्। लगानी मैत्री, आयात चाहिँ निरुत्साहित गर्ने, निर्यात प्रवर्धन गर्ने, भुक्तानी सन्तुलनलाई पनि व्यवस्थित गर्ने गरी अलिकति अझै केही राम्रो गर्न सकिन्थ्यो जस्तो लाग्छ। त्यसमा अलिकति ध्यान नपुगेकै जस्तो देखिन्छ। कृषि क्षेत्रको उत्पादन र हवाई टिकट जस्ता विषयहरूमा पनि अलिकति ध्यान दिनुपर्ने हुन्छ। त्यसमा अघि पनि कुरा उठ्या छ, आलु प्याजको कुरा। त्यो चाहिँ उत्पादक वृद्धि गर्ने हो र हाम्रो आन्तरिक बजारलाई भूमिका दिने हो भने यसमा चाहिँ भ्याटहरू हटाउने कुरा त्यति राम्रो सुनिँदैन। हामीलाई नपुग्दा मात्रै हो हामीले लिएर आउने, पुगेसम्म हाम्रो आन्तरिक खपतलाई बलियो बनाउनुपर्छ। सहकारी क्षेत्रको सन्दर्भमा अलिकति अब 5 लाख जति के के भन्नुभएको छ यो 5 लाखसम्म राख्नेहरूको सन्दर्भमा, तर यो सङ्कटग्रस्त 326वटा छन् नि, तर पैसा चाहिँ कहाँबाट दिने त? सरकारले दिने कि ब्याङ्किङ सेक्टरले दिने कि धितो जमानी उनीहरूको सगोलबाट परिवारबाट वा कसरी हामी उठाएर त्यो व्यवस्थापन गर्छौँ? यसमा अस्पष्टता छ। स्पष्ट पारेर जानु नै राम्रो हुन्छ। नीतिगत स्पष्टता पनि चाहिन्छ ताकि मानिसहरू आशावादी बन्न सकुन्। सरकार काम गर्दैछ, सरकारसित काम गर्ने इच्छा शक्ति छ, उसले समस्यालाई सही ढङ्गले पहिचान गरेको छ र समाधानलाई पनि उसले ठिक उपचार विधि अवलम्बन गरेको छ भन्ने कुरा होस्। विषय छुवाउनु नै भएको छ, त्यसलाई सम्बोधन नै गर्नुभएको छ, धन्यवाद नै भन्न चाहन्छु। अब राजस्व परिचालनको विषयमा धेरै कुरा आयो, कुरा उस्तै छ, अलिकति महत्वाकांक्षी पनि छैन, यथार्थपरक नै छ। हाम्रो असीमित आवश्यकता, चाहना र हामीसितको स्रोतको व्यवस्थापन र सुनिश्चितताको सन्दर्भमा राजस्व परिचालनको कुरा, वैदेशिक सहायता परिचालनको कुरा, वैदेशिक ऋण जुन सहुलियतपूर्ण ऋणको कुरा हुन्छ र अहिलेसम्म हामीले केही सहुलियत पाएकै छौँ। यो बेलामा आन्तरिक ऋणलाई कम गरेर वैदेशिक ऋण र सहायताहरू हामीले बढी लिँदाखेरि फाइदाजनक हुन्छ, किनभने ती चाहिँ अलि लामो अवधि र सस्तो ब्याज दरको पनि हुन्छ। अब हामीले यो ऋण काटेर घिउ खाने जस्तो कुरा गर्दा चाहिँ गाह्रो हुन्छ। यसमा अर्थमन्त्रीको जुन दृढता छ त्यसलाई त म सलाम नै गर्छु, तर अलिकति हामी त्यो लक्ष्य भेदन गर्न सक्छौँ कि सक्दैनौँ त्यसमा अन्तर्राष्ट्रिय कम्युनिटीले सहयोग गर्ने संस्थाहरूले, विकास साझेदारहरूले पनि हामीलाई कमिटमेन्ट गरेको रकम त छ नि, झन्डै 5-6 खर्ब जति नै। त्यसको परिचालनमा हामीले अलिकति ध्यान दिनुपर्छ होला वा त्यसमा हाम्रो ताकेता वा हामीले विश्वास दिलाउनुपर्छ होला जस्तो लाग्छ, ताकि ठुला परियोजना प्रतिफल दिने परियोजनाहरूमा बजेटको अभाव पनि नहोस् भन्ने म सुझाव राख्न चाहन्छु। अब यो राम्रो कार्यक्रम हो। आधा जनसङ्ख्या, आधा आकाश, आधा धरती, समान साझेदारी, सँगै पाइला चल्ने कदम, महिलाहरूको सन्दर्भमा प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम ल्याउनु भयो। तर अर्थमन्त्रीज्यू, यो अलिकति आफैमा अलिकति मिलेन। 10 करोड रुपियाँले झन्डै 51% जनसङ्ख्यालाई हामी कसरी आत्मनिर्भर बनाउँछौँ, त्यो बजेटको साह्रै नै अभाव भयो कि। यो एउटा सुनिँदा मिठो, व्यवहारमा चाहिँ अलिकति उपेक्षा नै गरे जस्तो भयो। प्रधानमन्त्रीज्यू पनि खुसी नै हुनुहोला यो कार्यक्रमसित चाहिँ, तर पैसा पुगेन के, पैसा पुगेन। अब कार्यक्रम नै छोटो छ कि खालि प्रचारको नाम निम्ति मात्रै हुन सक्छ वा केही सानो सहुलियत कुनै सेक्टरल क्षेत्रमा हुन सक्ला। त्यसैले चाहिँ अर्को पनि एउटा अलिकति यो देशको लोकतान्त्रिक आन्दोलन, गणतान्त्रिक आन्दोलन, राष्ट्रवादी आन्दोलनमा योगदान गर्ने योद्धाहरूको सन्दर्भहरूको पनि चर्चा गर्दा हुन्थ्यो। अब संविधानमा पनि उल्लेख नभएको, सर्वोच्च अदालतले पनि अलिकति त्यसो नगरौँ भनेर भनेको कुरामा एउटा शब्द चयनमा ध्यान दिएको भए हुन्थ्यो। जनयुद्ध भन्ने कुराले अलिकति एकपक्षता जस्तो कोइलिसन पार्टनरहरूको पनि कुरा हुन्छ त्यसमा। त्यो सत्य हो, सशस्त्र द्वन्द्व पनि हो, त्यसलाई म्यानेज पनि गर्ने कुरा गरिएको छ। त्यसमा सहयोग र समर्थन पनि छ, शान्ति प्रक्रियाका काम पनि बाँकी छन्, त्यस निम्ति बजेट पनि छुट्याइएको छ। अब यो न्याय निरूपण गरिसकेपछि परिपूरणको सन्दर्भ आउँदाखेरि त्यो आवश्यक पनि पर्छ, तर त्यो कहिले गर्छौँ भन्ने कुराको पनि अलिकति किटानी लिएर आइदिएको भए राम्रो हुन्थ्यो। त्यसमा अलिकति मेरो आलोचना नै रह्यो यो शब्दावलीको चयनप्रति चाहिँ म त्यो राख्न चाहन्छु। सकेकै हो सभामुख महोदय। अब अर्को एउटा कुरा, मदन भण्डारी विश्वविद्यालय, यो कुरा मैले बारम्बार उठाएको छु। बजेट सुक्खा साताना छैन, व्यवस्थापन गरिनेछ भन्ने कुरा चाहिँ मिलेन, ध्यान दिनुहोला। अब यो धेरै कुरा छ, कृषिमा अझै प्रवेश गर्नुपर्ने कुरा पनि थियो। राजस्वबाट हाम्रो खर्च पुग्दैन, त्यसैले ऋण परिचालन त गर्नै पर्छ, गरिब भएपछि त ऋण खानै पर्यो, तर आन्तरिक ऋणभन्दा बाह्य ऋण नै चलाउँ भन्ने मेरो सुझाव छ। अब लक्ष्य प्राप्ति हुने कुरामा अलिक कठिन छ, अझ बढी मेहनत गर्नुहोला, कडा मेहनत गर्नुहोला। अब अर्थमन्त्रीज्यूको आत्मविश्वासलाई फेरि एकपल्ट शुभकामना पनि दिन्छु र सफलता होस् भन्ने कामना पनि व्यक्त गर्न चाहन्छु। रणनीतिक सडकहरूको कुरा मैले अगाडि भने, अधुरो नहुन्। धन्यवाद।
माननीय सुदन किराँती, समय 6 मिनेट, त्यसपछि माननीय मनिष झा।
सभामुख महोदय, कुनै पनि घटनाको मूल्याङ्कन समय र परिस्थितिसँग तुलना गरेर हुन्छ। आजको परिस्थितिसँग तुलना गरेर हेर्दाखेरि यो बजेट राम्रो छ। त्यसको निम्ति अर्थमन्त्रीज्यूलाई धेरै धेरै म धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु। गणतन्त्र र राजतन्त्रको बिचमा भएको गुणात्मक विकासको फरक सचित्र प्रस्तुत गरिदिनु भएको छ। हुन त म अर्थशास्त्री होइन, अर्थशास्त्रको विद्यार्थी होइन, मैले देखे जानेको कुरा अलिकति गर्ने अनुमति चाहन्छु। बजेट राम्रो छ। सवाल उठ्छ यसको कार्यान्वयन कसरी गर्ने? संविधान, कानुन र नियमावलीले सङ्कुचित गरेको हुन्छ, निर्देशिकालाई टिप्पणीले सङ्कुचित गर्दै लान्छ, काम गर्ने प्रवृत्ति छैन नेपालमा। आर्थिक सुधार अध्ययन आयोग गठन गर्ने यो ज्यादै सकारात्मक कुरा हो। यति मात्रै होइन सभामुख महोदय, समाजवाद उन्मुख संविधान अनुसार विकास नीति र प्राथमिकतामा व्यापक पुनर्विचार गर्नुपर्छ जस्तो लाग्छ र नेपाली ढाँचाको विकास नीति हामीले अब बनाउनु ढिलो गर्नु हुँदैन जस्तो लाग्छ। तुलनात्मक रूपमा विकास त भएकै छ, गाउँमा बाटो पुगेको छ, बिजुली पुगेको छ, स्वास्थ्य चौकी पुगेको छ, स्कुलको ठुल्ठुला भवन पुगेको छ, तर गाउँमा मान्छे किन बस्न चाहेका छैन? गाउँ निरन्तर विघटन हुँदैछ, गाउँ त मृत्यु प्राय हुँदैछ। यसको राम्रोसँगले अध्ययन गर्नुपर्ने जरुरी छ। के विकास आवश्यकतामा हुँदैछ कि विकास कुनै व्यक्ति नेताहरूको चाहनामा हुँदैछ? म एउटा गाउँमा खुल्ला दिशा मुक्त क्षेत्र उद्घाटन गर्नु गएको थिएँ। त्यो उद्घाटन गर्ने दिनै चर्पी भरिएको थियो। सभामुख महोदय, मैले एकजना आमालाई सोधेँ, आमा आज किन यो चर्पी उद्घाटन गर्ने भरिएको हो भन्दा आमाले भन्नुभयो, 2 घन्टा पानी लिनु जानु, 2 घन्टा आउनु, 2 घन्टा लाइन लाग्दाखेरि 6 घन्टा लगाएर लिएको पानी भान्सामा राखौँ कि चर्पीमा? मलाई त्यतिखेर घन हाने जस्तै मेरो दिमाग भएको थियो कि एक धारा पो रहेछ एक चर्पीभन्दा पहिला, त्यो प्राथमिकता रहेन। मुलुक 92% आयातमा निर्भर छ, उत्पादन छैन, उत्पादन भए बजार छैन। फलफुल फुल किसानले अब रोप्ने कि नरोप्ने? किनभने किसानले लिएर सडकमा फुल मिल्काएको घटना अहिले पनि ताजै छ। गोलभेडा र दुध सडकमा अहिले पनि पोखेको समाचारहरू हामी सुन्छौँ। जिडिपीमा रेमिटेन्सको योगदान 23% भन्दा बढी छ। मध्यपूर्वको राष्ट्रहरूमा लाखौँ लाख युवा छ। क्षेत्रीय युद्धहरू भयो भने, कुनै पनि प्राकृतिक प्रकोप भएर हामीले ती युवा ल्याउनु पर्यो भने के गर्ने, तिनीहरूलाई के खुवाउने, तिनीहरूको परिवारलाई के खुवाउने, आजैदेखि दीर्घकालीन रणनीति बनाउनुपर्छ जस्तो लाग्छ। मौलिक हकको सन्दर्भमा शिक्षा, स्वास्थ्य, रोजगारी, श्रम, खाद्य, आवासको ग्यारेन्टी हामीले गर्ने बाटोमा छिटो जानुपर्छ। शिक्षा र स्वास्थ्य जीवनभरि हामीले निःशुल्क भन्यौँ राजनीतिमा, तर आज शिक्षा र स्वास्थ्यमा राजनीतिक व्यक्तित्वहरू नै लगानीकर्ता हुँदाखेरि जनतालाई धोका दिएको जस्तो मलाई महसुस पनि हुन्छ। भनिन्छ शिक्षाले मान्छे बदल्छ, मान्छेले संसार बदल्छ। शिक्षामा पुगेको क्षति फेरि पूर्ति हुँदैन सभामुख महोदय। संविधान विपरीत धनी र गरिबको खाडल झन्झन बढिरहेको छ। करमाथि कर लगाउने हाम्रो प्रचलन छ। अन्तशुल्क, भन्सार शुल्क प्लस भ्याट उपभोक्तालाई मारै मार्छ। राजस्व बढाउनको निम्ति करको दायरा बढाउनुपर्छ। त्यो उत्पादन बढाएर मात्रै हुन्छ राजस्व, उत्पादन बढाएर मात्रै राजस्व बढ्छ। यहाँ त आयात बढाएर राजस्व बढाउने बल गरेर लाग्ने प्रवृत्तिलाई यो बजेटले केही न केही चिर्ने कोसिस गरेकै छ। म आफूलाई त्यस्तो लाग्छ। अर्थशास्त्रको नियमअनुसार कर बढी लिएपछि मान्छे कर तिर्नदेखि भाग्छ, पुँजी पलायन हुन्छ। करको दायरा बढाउन चुहाट रोक्नुपर्छ, भन्सार न्यून बीजीकरण अन्डर बिल रोक्नुपर्छ। 1000को सामान किनेर 100को बिल बनाइन्छ। हाम्रो नीतिमा हुन त कमाउनु भनेको अपराध गर्नु जस्तै छ नेपालमा सभामुख महोदय। मेरो आँखाले नै देखेको कुरा हो। 4,50,000 आयो भने 1% तिर्नुपर्छ, 1 लाख थपियो भने 10%, 2 लाख थपियो भने 20%, 12,50,000 आयो भने 30%, त्योभन्दा बढी गयो भने 36%। यसरी कहाँ हुन्छ सभामुख महोदय? यहाँ त बढेपछि, यहाँ आय बढेपछि कर बढ्छ, कर बढेपछि मान्छेले कर छलीतिर लाग्ने गर्छ। विभिन्न फर्महरू धेरैभन्दा धेरै खोलेर 1%मा तिर्नको निम्ति बल गर्ने गर्छ। अडिट जान्छ, त्यहाँ भ्रष्टाचार हुन्छ। भ्रष्टाचारको सबभन्दा ठुलो ढोका अडिट छ सभामुख महोदय। हुन त पाठ्यक्रममा र हाम्रो जीवन पद्धतिमा जहिले पनि हामीले विजयको कथा पढ्यौँ, हामी घमण्डी भयौँ, अहङ्कारी भयौँ। यति धेरै गरिबीले हामीलाई थिचेको छ, भ्रष्टाचारले थिचेको छ, तर हाम्रो अहङ्कार कहिले झुकेको छैन। हामी गरिबी र भ्रष्टाचारबाट पराजित भएको छौँ सभामुख महोदय। राजनीतिक परिवर्तनको लागि कष्टकर सङ्घर्ष, जनता सामु गरेको बाचा, शहीदको बलिदान सम्झेर भ्रष्टाचार र गरिबीलाई हामीले साझा शत्रु बनाऊँ, निरङ्कुशतालाई साझा शत्रु बनाएर हामीले परास्त गरेको हो। अन्तत नुन पानी र रोटीको जगमा नै लोकतन्त्र, राष्ट्रियता र सार्वभौम सत्ता उभिएको हुन्छ। शहीदको बलिदान र राजनीतिको सार्थकता पनि त्यही हुन्छ। आशा जगाउँ, निराशाले त व्यवस्था होइन, सार्वभौम सत्ता पनि कमजोर हुन्छ। धन्यवाद।
तर यो बिचमा कतिपय सहकारीहरूले गलत काम गरेको कारणले गर्दा ठुलो सङ्कट आएको छ, जुन सङ्कटले राम्रो काम गरेकोहरूलाई पनि प्रभावित गरिरहेको छ। यो सङ्कट किन आयो, यसको बारेमा समितिले अध्ययन गर्छ। दोस्रो, बचतहरू जम्मा भएको छ, वैधानिक ढङ्गले बचतहरू जम्मा गरिएको छ। त्यो बचत आज फिर्ता नपाएर, बचत डुबेको कारणले गर्दा मानिसहरू सडकमा आएर आन्दोलन गर्नुपर्ने अवस्था भएको छ। तिनको बचत रकम फिर्ता गराउनु पर्नेछ। तिनको बचत रकम फिर्ता हुन्छ भन्ने कुरा आश्वस्त पार्नुपर्नेछ र रकम दिएर उनलाई घर पठाउनु पर्नेछ। यसको उपायको बारेमा यो समितिले काम गर्छ। तेस्रो, केही सहकारीहरू समस्याग्रस्त भनेर नेपाल सरकारको सम्बन्धित निकायले घोषणा गरिसकेको छ।
तिनको बचतकर्ताहरूले बचत फिर्ता पाउनुपर्ने कुरा लामो समय भयो, छलफल भएको छ, तर काम सुस्त गतिमा अगाडि बढेको छ, बचत फिर्ता पाइरहेका छैनन्। के कति काम भएको छ, उनले बचत कसरी छिटो फिर्ता पाउने, यसको बारेमा पनि छलफल गर्नेछ। चौथो विषय हामीले उठाउँदै आएको माननीय उप प्रधानमन्त्रीको संलग्नतासँग जोडिएको छ। हामीले त सिधा नाम राखौँ, छलफल गरौँ भनेर भन्यौँ। सुन्न त हामीले यहाँ अन्तर्राष्ट्रिय समिति नै बनाउन पनि तयार छौँ भनेर सुनेकै हो, तर बन्द कोठामा मान्नु भयो। अनि हामीले सोच्यौँ सभामुख महोदय यसरी खाए पनि उयो, यसरी खाए पनि उयो। त्यसैले सूर्यदर्शनदेखि लगायतका सहकारीहरू जसबाट गोर्खा मिडियामा रकम गएको छ, त्यो रकम 1 रुपियाँ पैसा गएको पनि गैर कानुनी हो। त्यो गैर कानुनी रकम प्रवाह भएको बारेमा अध्ययन हुन्छ। यो समितिले सहकारीको खाता पनि पल्टाउँछ, गोर्खा मिडियाको खाता पनि पल्टाउँछ, खाता मात्र पल्टाउँदैन। त्यो गोर्खा मिडिया सञ्चालन गर्ने गोर्खा मिडियाको मालिक जीबी होस् कि छवि होस् कि रवि होस् कि कवि होस्, उसलाई पनि बोलाउँछ, बकाइदा बोलाउँछ, छानबिन गर्छ, बयान लिन्छ। र सबैभन्दा राम्रो कुरा यसले अन्तिममा भन्छ, कानुन बमोजिम कारवाहीको सिफारिस गर्छ। नखाएको विष लाग्नु हुँदैन भन्नेमा हामी प्रष्ट छौँ। यदि नखाएको हो भने विष लाग्नु हुँदैन। समितिमा बसेका सबै साथीहरूबाट हामी त्यही भूमिकाको अपेक्षा गर्छौँ। हाम्रो तर्फबाट जानुभएको साथीहरूले पनि त्यही नै काम गर्नुहुन्छ। तर सम्माननीय सभामुख महोदय, सँगसँगै यो पनि हो कि सहकारीको अरबौँ रुपियाँ ठग्ने जुन 16-17वटा ग्याङ छ, गिरोह छ, संसदीय छानबिन समितिले काम गर्ने कुराले जसरी आज नवलपरासीको सहकारीको ठगीको सन्दर्भमा जसरी अहिले एउटा छानबिनबाट प्रहरीले अनुसन्धान गरेर अभियोजन हुने क्रममा आज छ, माननीय गीता बस्नेतको सन्दर्भमा एउटा नयाँ नजिर स्थापित भएको छ। सहकारीको ठगहरूको सन्दर्भमा जति शक्तिशाली भए पनि दण्डबाट उन्मुक्ति पाउँदैन भन्ने कुरा यो समितिले स्थापित गर्छ भन्नेमा पनि हामी विश्वस्त छौँ। सदनलाई ढाँट्ने चाहे त्यो महान्यायाधिवक्ता होस्, सदनलाई ढाँट्ने चाहे त्यो प्रहरी महानिरीक्षक होस्, संसदीय समितिले तिनलाई पनि बोलाउँछ भन्नेमा पनि हामी ढुक्क छौँ। सामान्य सभामुख महोदय, यो बिचमा संसद बाहिर केही रोचक दृश्यहरू देखियो। एउटा मान्यता हुन्छ, सांसदहरू संसद बाहिर पनि पार्लियामेन्टेरियन जस्तै हुनुपर्छ। हामीले बिचमा बाहिर सुन्यौँ, आत्महत्या गरे पनि समिति बन्दैन, हाम्रो सभापतिले गल्ती गर्नुभएको रहेछ भने हामी सबै सती जान्छौँ, प्रमाण छैन भने के तिमी झुन्डिन तयार छौ, यी खालका असंवेदनशील र अनपार्लियामेन्टेरियन ल्याङ्ग्वेजहरू हामीले सुन्यौँ। तर संसद बाहिर सुन्यौँ भन्ने कुरामा के अचम्म मान्ने, के उदेक लाग्ने? हामीले त संसदभित्रै सुन्यौँ। संसदभित्र लामो समयदेखि हामीले यहाँ मान्य गृहमन्त्रीजी बोल्न पाउनु भएन भन्ने कुराहरू सुन्यौँ। गृहमन्त्रीजी बोल्न पाउने कि नपाउने हामीले टुङ्गो लाउने कुरा होइन, यो सम्मानित सभामुखले टुङ्गो लगाउने कुरा हो, हाम्रो संसदको नियम कानुनले टुङ्गो लगाउने कुरा हो। हामीले त केवल यति मात्रै भनेका थियौँ कि यदि मन्त्री बोल्नुहुन्छ भने हामीले पनि बोल्न पाउनुपर्छ, यदि मन्त्रीले कुरा राख्नुहुन्छ भने हामीले पनि प्रश्न गर्न पाउनुपर्छ, किनकि यो हाम्रो अधिकार हो। हामीले सम्मानित सदनलाई पनि यति मात्र कुरा भनेका थियौँ कि म राहत इन्दौरीको एउटा सेर सम्झेर भन्न चाहन्छु कि हाम्रो कुरा त्यति मात्र थियो कि वक्त आप ऐसे हमें ना दीजिए, वक्त आप ऐसे हमें ना दीजिए कि वो हमें भीख लगे। यो संसदमा सूचना बेच्ने मान्छे छ, एसेट छ। त्यो भाषण तयार गर्ने बेलामा यसो सुन्ने साथीहरूले, मान्यज्यू तपाईँ टेलिभिजनको प्रस्तुता होइन, अब गएर ठ्याकठ्याक भनेर मात्र हुन्न, अब त त्यहाँ गएर बोलिसकेपछि त जिम्मा लिनुपर्छ, भोलि गएर जवाफ दिनुपर्छ। र गृहमन्त्रीले जसले जिम्मा पाएको छ उसले त सदनमा सूचना बेच्ने मान्छे छ भने त त्यो त देशद्रोही हो, त्यसलाई त सदनबाट निकाल्ने मात्र होइन, त्यसलाई त गिरफ्तार गर्नुपर्छ, देशद्रोहको मुद्दा लाउनुपर्छ, थुन्नुपर्छ। यति सिकाउने मान्छे पनि भएनछ। तर गृहमन्त्री बरालिनु भयो भनेर अब हामी बरालिनुहुन्न, हामी त हिसाब किताब लिनै पर्छ। यो हिसाब किताब फेरि अब गृहमन्त्रीसँग लिएर पनि धेरै ठुलो अर्थ पनि भएन, हिसाब किताब त अब प्रधानमन्त्रीसँग लिने हो सम्माननीय सभामुख महोदय। यो व्यक्तिगत कुरा होइन, हेर्नुहोस्, व्यक्तिगत कुरा धेरै गर्नु पनि छैन, किनकि मान्य धनराज गुरुङले त सदनमा सम्माननीय सभामुखलाई निवेदनै दिनुभएको छ कि सदनको मर्यादा राखी पाऊँ, मेरो बारेमा बोलेका कुराहरूको बारेमा चाहिँ हिसाब किताब माग्नु भएकै छ, अरू मानिसहरूले पनि गर्नुभएको छ। हाम्रो पार्टी नेपाली कङ्ग्रेस पार्टीले खुला अनुसन्धानका लागि सरकारलाई आग्रह चेतावनी जे भन्नुहोस् भनेकै छ। मेरो आफ्नो व्यक्तिगत बारेमा पनि कुनै चिन्ताको विषय भएन। सत्तासँग लड्दा घाउ कसरी लाग्छ भन्ने कुराको राम्रो अनुभव गरेर आएको छु। हजारौँ मानिसले नारा लाउँदै गर्दाखेरि एक्लै राजद्रोहको मुद्दा खेपेर आएको हुँ। घाउ कसरी लाग्छ राम्रोसँग थाहा पाएर आएको छु। अख्तियारको शक्तिशाली प्रमुखदेखि प्रधान न्यायाधीशसम्म लडेर आएको हुँ। शक्तिशाली नेपाल कम्युनिस्ट पार्टीको सरकारसँग लडेर आएको हुँ र त्यो बेलामा एक्लै कुनै कुनै बेला घाउ पनि खाएर आएको हुँ।
त्यसैले व्यक्तिगत कुरा के पनि छैन। यस्तो कति लड्यो, आछ्यौँ खायो, बछ्यौँ खायो, झुसे बारिलो भन्ने उखान भन्ने धेरै सुहाउँदिलो नहोला, तर केही छैन। तर सम्माननीय सभामुख महोदय, यो सदनको गरिमासँग जोडिएको विषय पनि छ, सम्माननीय सभामुखको ध्यान आकृष्ट हुने विषय पनि छ। बाहिर एउटा चटकैले जस्तो रत्नपारको त्यहाँभित्र बेचेर औषधि बेचेको जस्तो बाहिर बोल्न पाइयो होला, तैपनि सांसदले नबोले हुन्थ्यो भन्ने हो। तर यो सदन चटक देखाउने ठाउँ होइन। सदनको मन्त्रीले, हामी अहिले जुन भन्छौँ नि बाहिरको पोलिटिक्समा पनि देख्छौँ, यो खास गरिकन पोस्ट ट्रुथ पोलिटिक्सको जुन खालको यसको क्यारेक्टर हुन्छ, अहिलेसम्म यो सदनमा आएको थिएन। तर यो पटकको सदनमा छिराउने कोसिस गरियो। विषयवस्तुबाट बरालेर अर्कोतिर लिएर जानको लागि यसरी विषयवस्तुलाई अन्ततिर लिएर जाने, यो डरलाग्दो छ सभामुख महोदय। यो पछि पनि हुनसक्छ। एउटा विषयवस्तु आउँदै गर्दा सरकारलाई प्रश्न गर्ने आउँदा सरकारको प्रधानमन्त्री मन्त्रीले यहाँ आएर सबै यसै गर्न थाल्यो भने सदन कहाँ पुग्छ? त्यस कारणले गर्दा सम्माननीय सभामुख महोदय, एउटा कुरामा हामी प्रष्ट हुनुपर्छ र काङ्ग्रेस यो कुरामा प्रष्ट होस् भन्ने पनि चाहन्छ। यो सम्माननीय प्रधानमन्त्रीजीलाई आज पहिलो दिन सदन लामो समयपछि चल्यो, हामी विनीत भएर भन्दैछौँ, उहाँ सुन्नुहुन्छ भनेर कि जुन कुरा यहाँ भनियो, जुन कुरा सुनियो, कि प्रधानमन्त्रीले अन गर्नुहोस्, तपाईँसँग हिसाब किताब गरौँला। के होइन भनेदेखि प्रधानमन्त्री आउनुहोस् र भन्नुहोस् म यसलाई रेकर्डबाट हटाउँछु भनेर। होइन भनेदेखि भने प्रधानमन्त्रीसँग हिसाब किताब त लिइन्छ सम्माननीय सभामुख महोदय।
माननीय श्री प्रेम सुवाल, समय 3 मिनेट। त्यसपछि माननीय श्री चित्रबहादुर केसी।
सभामुख महोदय, संसद अवरोध भयो, खुल्यो। संसद खुल्नु अघि सत्तापक्ष र प्रमुख प्रतिपक्षबीच 29वटा सहकारी संस्थाको बचत रकम दुरुपयोगको अनुसूचीसहित संसदीय छानबिन समिति गठन गरियो। अनुसूचीमा उल्लेख सहकारी संस्थासँगै अन्य सहकारी संस्थामा पनि बचत ठगी भएको सार्वजनिक भइरहेको छ। संसदमा भएका सबै दलहरूसँग समस्याग्रस्त र सार्वजनिक रूपमा प्रश्न उठेका सहकारी संस्थाहरूको सूची तयार गर्न छलफल हुनुपर्ने थियो, तर भएन। मन्त्रीले कानुनी व्यवस्था नगरी आफू खुसी निर्णय गर्नु हुकुमी शासन भए जस्तै सत्तापक्ष र प्रमुख प्रतिपक्ष बीच मात्र सल्लाह गरी समस्याग्रस्त सहकारीको सूची बनाउनु हुकुमी शासनसँगै प्रजातन्त्र विपरीत प्रतिगमन नै किन होइन? सभामुख महोदय, संसदमा उठेका नेपालको सूचना विदेशीलाई दिने, गिरिबन्धु टी स्टेटको 70 बिघा सरकारी जग्गा बेच्ने, रातो राहदानी दुरुपयोग गर्ने, चुरे दोहन गर्ने, किसानलाई दुधको रकम भुक्तानी नदिने, टिकापुरको सरकारी जग्गा 30 बिघा आफ्नो नाउँमा दर्ता गराउने, गोकर्ण रिसोर्टको जग्गामा रजाइँ गर्ने, तेरामस काण्ड एनसेल काण्ड मचाउनेलाई कारवाही गर्न संसदीय छानबिन समिति किन गठन हुँदैन? यसकारण सहकारी संस्थाको रकम ठगी सम्बन्धी संसदीय छानबिन समिति सत्ता र प्रमुख प्रतिपक्ष बीचको मिलोमतोमा सत्य दबाइने जनतामा चर्चा छ र साथसाथै जमिन मुनिको पानीलाई तान्दै गर्दा काठमाडौँ उपत्यका भाँसिने र यहाँका बासिन्दा एक चिहान हुने सम्भावना बढ्यो, यसको छानबिन समिति किन गठन हुँदैन? सभामुख महोदय, मजदुर र कम्युनिस्ट पार्टी पुँजीवादी सरकारमा जानु जनताको विरुद्ध शोषक वर्गसँग घुस लिनु जस्तै हो, विष खाएर भोक मेटाउनु जस्तै विराम गर्नु हो। अमेरिकामा ठुल्ठुला उद्योगी व्यापारीले संसदमा पुगेर चेक दिएर संसदलाई भ्रष्ट बनाइन्थ्यो, नेपालमा त्यस्तो खतरा नआओस्। सभामुख महोदय, जलवायु परिवर्तनको कारण अर्को 20 वर्षमा 2 डिग्री सेल्सियस तापक्रम बढ्ने र संसारमा 50 करोड साना किसान खडेरीको मारमा पर्ने बाहिर आएको छ। यसले विश्वका 15% जनताको घाँस बाँस कपास पूर्ति गर्ने र 15% वनस्पति र वन्यजन्तुको आश्रयस्थल पर्वतीय क्षेत्रलाई असर पार्ने र हिमनदी पग्लिने बढेको र 25% हिमनदी सुकिसकेको बाहिर आएको छ। यसबारे वैज्ञानिकहरूले भने पुँजीवादले सबैभन्दा दुष्ट पात्रहरूलाई सत्तामा बसाल्यो, मूर्खहरूको युगमा जनता बाँचिरहेका छन्। यसबारे सरकारको ध्यान कहिले जाने हो? सभामुख महोदय, नेपाल मजदुर
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
टुङ्ग्याउँछु। नेपाल मजदुर किसान पार्टीको केन्द्रीय समितिको बैठक जेठ 18-19 गते भयो। सो बैठकले सहकारीको सिद्धान्तअनुसार संस्था चलाउन दिने र यसको लागि सहकारी ऐन संशोधन गर्नुपर्ने प्रस्ताव पारित गरेको।
माननीय श्री चित्रबहादुर केसी, समय 3 मिनेट, त्यसपछि माननीय श्री प्रभु शाह।
सम्माननीय सभामुखज्यू, केही दिन चाहिँ संसद बन्द भयो। त्यो संसद बन्द भएको कारणलाई यहाँ खिसी तिउरी भएको छ। खिसी तिउरी कसले गरेको छ भन्दाखेरि सहकारीमा निर्मम तरिकाले जनताको पसिनामा जसले पौडी खेलेको छ त्यस्ता मान्छेलाई चाहिँ कानुनी कारवाही हुनुपर्छ भन्ने कारणले त्यो चाहिँ बन्द भएको, जसमा राष्ट्रिय जनमोर्चा नि सहमत छ। सहकारी मन्त्रालयमा म पनि केही दिन बसे हुनाले मलाई के तितो अनुभव छ भनेर भन्दाखेरि सहकारीको रकम हिनामिना गर्नेमा सर्वसाधारण मान्छे होइन, राज्य सत्तामा चाहिँ विराजमान हुने तिनको संरक्षणबाट, तिनका दलालहरूबाट स्वयं कतिपय अवस्थामा तपाईँ चाहिँ सांसदहरू नै, मन्त्री भइसकेका मान्छेहरू नै, त्यस कारणले उच्च तहमा रहने मान्छेले चाहिँ सहकारी सञ्चालन गर्ने र सहकारीका सदस्यहरूको रकम चाहिँ हिनामिना गर्ने र त्यो सहकारीको रकम हिनामिना गर्नेलाई कारवाही होइन कि राज्य सत्तामा निर्णायक ठाउँमा बस्ने मान्छेले नै ती सहकारीका ठगहरूलाई जोगाउँछन्, बचाउँछन्। र सहकारी हिनामिना भएपछि अहिलेसम्म कतिवटा समिति बने। जब संसदभित्र समस्या आउँछन्, केही दिन चाहिँ संसदभित्र छलफल हुन्छ, जनताले आन्दोलन गर्छन् र त्यो समस्यालाई समाधान गर्ने नाममा समिति बन्छ। समिति बनेपछि अझ यसपालि त आश्चर्यको कुरा, समिति बनाउन पर्यो भनेर सहकारीसँग सामेल भएकै मान्छेको बारेमा कुरा गर्दाखेरि जिम्मेवार ठाउँमा बसेका मान्छेले नै लाजो मर्ने किसिमले रोस्टमबाटै तँ पनि फलानामा परेको छस्, तँ पनि ढिस्कना परेको छस्, तँ पनि परेको छस् भनेर र चाहिँ आफ्नो कर्तुतलाई जोगाउने, त्यहाँबाट उम्काउने र राज्य सत्तामा बसेका निर्णायक तहमा बसेका मान्छेहरूले जुन खालको चाहिँ गतिविधि देखियो, यसले के बुझिन्छ भनेर भन्दाखेरि यो समितिले पनि पहिलेका समितिले चाहिँ नेपाली जनतालाई सहकारीबाट ठगिएका जनतालाई माछो माछो भ्याउतो गराउँछन् भन्ने कुरामा स्वयं सहकारीबाट ठगिएका जनताहरूले त्यही चाहिँ बुझिरहेका छन्। र मैले यो रोस्टमबाट सम्माननीय सभामुख माध्यममा म सरकारलाई भन्छु, फेरि पनि पहिलेका सहकारी ठगहरूलाई जसरी जोगाउने काम भयो, अहिले पनि सरकार जोगाउने नाममा सहकारीमा किटानी साथ नेपाली जनताले संसदमा उठाएको आवाजलाई दबाउने हो भने यो गणतन्त्र, यो लोकतन्त्रको कुनै औचित्य नभएको कुरा नेपाली जनताले महसुस गरिरहेका छन्।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
त्यस कारणले तथ्य दुधको दुध पानीको पानी यो समितिले चाहिँ दोषीलाई, ठगहरूलाई नेपाली जनताले देख्ने गरी कारबाही गरोस्।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
धन्यवाद।
माननीय श्री प्रभु शाह, समय 3 मिनेट, त्यसपछि माननीय श्री अमृता देवी अग्रहरी।
सम्मान्य।